आउनुहोस्, हामी वचनको समयमा सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। हामी सबैजना वचन सुन्नका लागि परमेश्वरको महिमा गर्नका निम्ति तयार भएर एकसाथ सहभागी भएका छौँ। परमेश्वरको महिमा भइसकेको छ। हामीले उहाँलाई दिनुपर्ने आराधना धन्यवादका भेटीहरू चढाइसकेका छौँ। उहाँ महिमित हुनु भइसकेको छ हाम्रो बीचमा। अब हामी ढिला नगरिकन परमेश्वरको वचनबाट हामी समयमा हेर्नेछौँ। अनि मैले वचन जब मैले शनिबारको दिनमा अनि हेर्दै थिएँ, अनि मेरो जिम्मेवारी जब आयो त्योभन्दा अगाडि नै मैले वचन त तयार गरिसकेको थिएँ। अनि फेरि मैले प्रार्थना गरेँ, परमेश्वर मलाई कुन वचन अगुवाई गर्नुहुन्छ। अनि जब म प्रार्थना गर्दै थिएँ अनि पवित्र आत्माले फेरि मलाई अर्कै कुराहरू दिनुभयो। अनि त्यो चाहिँ मेरो लागि पनि थियो, जुन कुरामा म एकदमै कमजोर भइरहेको थिएँ यी दिनहरूमा। अनि मैले चाहिँ म आफैलाई चाहिँ त्यो वचन परमेश्वरले दिनुभयो, अनि त्यही कुरा नै मैले हजुरहरूको माझमा प्रस्तुत गर्न चाहेँ। अनि संगति चाहिँ के हो, अनि संगति चाहिँ हामीले कसरी गर्दैछौँ, अनि संगति चाहिँ कोसँग गर्दैछौँ भन्ने विषयमा अनि यी दिनहरूमा त्यही कुराहरू चाहिँ मेरो जीवनमा त्यो हृदयमा ती कुराहरू आयो। अनि मैले चाहिँ त्यही विषयमा चाहिँ यो साँझ बोल्ने निर्णय गरेँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी चाहिँ संगतिको विषयमा आज साँझ हेर्नेछौँ। हुन त हामी नयाँ विश्वासी छैनौँ, सबैजना लिडरहरू नै छौँ, पास्टरहरू, आदरणीय जनहरू नै हुनुहुन्छ। र पनि यो साधारण विषयमा यो साँझ हामी परमेश्वरको वचनबाट हेर्नेछौँ, संगति चाहिँ के हो त भन्ने विषयमा। संगति भन्ने बित्तिकै हामी साधारण हिसाबमा बुझ्छौँ भने संगति भनेको चाहिँ एक वा दुई सँगै भेला भएर चाहिँ परमेश्वरको महिमा गर्ने काम हो। सामान्य भाषामा हामी त्यही कुरा बुझ्दछौँ। जब हामी सँगै भएर एकजना अथवा दुईजना अथवा समूहमा हामी जब एकैसाथ भएर परमेश्वरको महिमा गर्ने काम गर्छौँ, त्यसलाई हामी संगति भनेर बुझ्दछौँ। सङ्ग भन्ने बित्तिकै सँगै अनि गति भन्ने कुरा अगाडि बढ्ने होइन, सँगै भएर अगाडि बढ्ने कुरा। अनि हामी चाहिँ कोसँग भएर सँगै अगाडि बढिरहेका छौँ यी दिनहरूमा, महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। अनि मेरो हृदयमा त्यही प्रश्न थियो, म चाहिँ कोसँग भएर अगाडि बढिरहेको छु। अनि त्यही प्रश्न चाहिँ जब मलाई भयो, अनि त्यही कुराहरू चाहिँ परमेश्वरले मलाई बोल्नको निम्ति अगुवाई गर्नुभयो। जब हामी उत्पत्ति 6:9 हेर्छौँ भने त्यहाँनिर नुहाको दृष्टान्त यही हो कि उन चाहिँ आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै सँगै हिँड्ने गर्थे भनेर त्यहाँनिर साथै हिँड्ने गर्थे भन्ने कुरा उत्पत्ति 6:9 दिएको छ। नुहाको दृष्टान्तमा नुहा पनि के त थिए त भन्दाखेरि उन चाहिँ परमेश्वर सँगै हिँड्ने गर्थे। त्यसको मतलब के हो त भन्दा उन चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग संगति गर्दै थिए होइन। त्यसै गरी हामी उत्पत्ति 5:24 हेर्छौँ भने हनोकको विषयमा त्यहाँनिर हनोक पनि परमेश्वरको साथ साथै हिँड्थे भनेर त्यहाँनिर उत्पत्ति 5:24 पनि दिएको छ। यस कारणले गर्दाखेरि हामी संगति भन्ने बित्तिकै सँगै हिँड्ने भन्ने बुझ्दछौँ। सँगसँगै हिँड्नु त्यो चाहिँ व्यक्तिगत संगति हुन्छ, अर्को सामूहिक संगति। अहिले जसरी हामी गरिरहेका छौँ सामूहिक संगति, त्यहाँनिर नुहाले गरेका अनि हनोकले गरेको चाहिँ व्यक्तिगत संगति, उनीहरू चाहिँ परमेश्वरको साथ साथै हिँड्ने गर्नुहुन्थ्यो होइन। त्यसै गरी जब हामी चाहिँ मानिस भेला हुन्छौँ तर परमेश्वरको महिमा हुने काम गर्दैनौँ भने त्यो चाहिँ साँचो संगति होइन, होइन। हामी जब भेला मात्र हुन्छौँ अनि विभिन्न प्रकारको आदरणीय गुरुबाले भन्नुहुन्छ कति ठाउँमा राजनीतिक गफहरूका कुराहरू, विभिन्न गफहरू गर्नको लागि चाहिँ लामो समय परमेश्वरको आराधना गर्ने चाहिँ एकदमै छोटो समय, त्यही पनि हृदयले होइन कि ओठले मात्र। अनि बाइबलमा लेखेको छ कि अब ठ्याक्कै एक्ज्याक्ट मलाई पद चाहिँ याद भएन, मैले धेरै हेरेँ तर एक्ज्याक्ट मलाई पद याद भएन, तर बाइबलको त्यो वचनको खण्ड चाहिँ मलाई याद भएन, तर वचन चाहिँ याद थियो कि यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ भनेर लेखिएको छ। मलाई यो चाहिँ स्पष्ट थाहा भयो, खण्ड चाहिँ यहीँनिर लेखिएको भन्ने कुरा थाहा नभएको कारणले। अनि कतिपटक चाहिँ ओठले मात्र आदर गर्ने तर हृदय चाहिँ परमेश्वरदेखि टाढा भयो भने के भयो त भन्दा त्यो साँचो संगति भएन। अझ हामीलाई पनि त्यही कुरा छ कि जब हामी भेला हुन्छौँ अनि हाम्रो हृदयदेखि नै जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, परमेश्वरको आदर गर्छौँ, त्यो चाहिँ साँचो संगति हो। तर ओठले चाहिँ परमेश्वरको प्रशंसा गरिरहेका छौँ, भजन गाउँछौँ, हामी धन्यवाद दिन्छौँ, तर हृदयमा अर्कै कुरा छ। कति बेला संगति सकिएला होइन, छुट्याउँ संगतिलाई छुट्याउने, कुराकानी अन्य कुराहरूलाई चाहिँ लम्ब्याउन थाल्यो। त्यो भयो भने के हुन्छ त भन्दा त्यो चाहिँ संगति भएन है, त्यो चाहिँ एउटा भेट हुने सभा मात्र भयो, सरी, एउटा सङ्गत मात्र भयो। अनि नेपालीमा एउटा उखान छ नि, सङ्गत गुनाको फल भनेर, नेपाली उखानमा सङ्गत गुनाको फल भन्छ नि। त्यो कतातिर सङ्गत गरेका छौँ, कतातिर हामीले हाम्रो जीवनलाई चाहिँ कतातिर लगाएका छौँ, कता हामीले समय दिइराखेका छौँ, त्यही अनुसारको फल चाहिँ हाम्रो जीवनमा देखिन्छ। अनि जब हामी परमेश्वरसँगै सङ्गति गर्छौँ भने हाम्रो जीवनबाट पवित्र आत्माको फल देखिन थाल्छ, पवित्र आत्माको फल प्रदर्शन हुन थाल्छ।
जब हामी धन सम्पत्तिलाई मात्र सङ्गत गर्छौँ, त्यतातिर मात्र हामी भौतिक कुरातिर सङ्गत गर्न थाल्छौँ, त्यही कुराको मात्र खोजी गर्न थाल्छौँ, हामी त्यही कुरातिर अगाडि बढिरहेको हुन्छ हाम्रो जीवन। जब हामी मानिसहरूसँग कुरा गर्ने, अरूको बदखाइ गर्ने, कुरा काट्ने होइन, एकअर्कालाई त्यो दोषारोपण गर्ने, त्यो कुरामा सङ्गत गर्ने, त्यस्तै व्यक्तिहरूको सङ्गत गऱ्यौँ भने हामी त्यतैतिर नै त्यही कुरा मात्र हाम्रो जीवनमा भइरहेको छ। अनि जब हामी परमेश्वरतिर सङ्गत गर्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरको नजिक हुन्छौँ भने हामी प्रार्थनाका कुरा, वचनका कुरा, धन्यवाद दिने कुरा, परमेश्वरलाई आदर गर्ने कुरा चाहिँ हाम्रो जीवनमा हुँदछ है। त्यस कारणले गर्दाखेरि हामी हेर्दछौँ हनोकको जीवनमा अनि नुहाको जीवनमा उनीहरू परमेश्वर सँगसँगै हिँड्थे, जे गर्थे परमेश्वरकै महिमाको निम्ति गर्थे, परमेश्वरकै अगुवाईमा, परमेश्वरको अगुवाई खोजेर, परमेश्वरको बोलावट खोजेर सोही अनुसार गर्दथे। अनि त्यो चाहिँ के हो त भन्दा साँचो सङ्गति हो। अनि त्यो चाहिँ व्यक्तिगत थियो। र जब हामी व्यक्तिगत पनि परमेश्वरसँग सङ्गति गर्छौँ, साथै सामूहिक रूपमा पनि हामी परमेश्वरसँग सङ्गति गर्छौँ। किनभने मत्ती 18:20 भनेको छ नि, जब तिमीहरू एक वा दुई मेरो नाउँमा भेला हुन्छौ, म त्यहाँ तिनीहरूको बिचमा हुनेछु भनेर मत्ती 18:20 भनिएको छ। त्यस्तै एक्लै पनि हुन सक्छ, समूहमा पनि, धेरैजनामा पनि। जब हामी मत्ती 18:20 हेर्छौँ भने त्यो कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि प्रस्थान 33:14 भनेको छ, जब कि अनि हामी चाहिँ जब सङ्गति गर्छौँ नि, परमेश्वर सँग सङ्गति गर्छौँ, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुँदछ होइन। प्रस्थान 33:14 भनेको छ, अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ भनेर त्यहाँनिर प्रस्थान 33:14 भनिएको छ। त्यो चाहिँ कुन सन्दर्भमा त भन्दा जब परमेश्वरले चाहिँ मोसालाई इजरायलीहरूलाई अगुवाई गर्नलाई त्यहाँनिर भन्नुभयो, तब मोसाले चाहिँ मलाई यी मानिसहरू लिएर जा त भन्नुभयो, तर मसँग चाहिँ को को पठाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर परमेश्वरले भन्नुभयो मेरो उपस्थिति चाहिँ तँसँग हुनेछ भनेर त्यहाँनिर परमेश्वरले मोसालाई भन्नुभएको छ। अनि साँच्चै नै जब हामी सङ्गति गर्छौँ, जब हामी परमेश्वर सँगसँगै भएर हिँड्छौँ, त्यहाँनिर परमेश्वरको उपस्थिति हुँदछ। साँचो रूपमा जब हामी हृदयले परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वरको महिमाको निम्ति साँचो रूपमा परमेश्वरको महिमा गर्नको निम्ति त्यहाँनिर हामी सहभागी हुन्छौँ भने त्यहाँ चाहिँ के हुन्छ त भन्दा परमेश्वरको उपस्थिति हुन्छ। जसरी मोसालाई परमेश्वरले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ है। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर हामी हेर्छौँ भने पाउँदछौँ, जब हामी परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ हुन्छ होइन। जहाँ चाहिँ साँचो रूपमा परमेश्वरको महिमा गर्नको निम्ति भेला होइन्छ, सहभागी होइन्छ, व्यक्तिगत रूपमा, सामूहिक रूपमा, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुँदछ। परमेश्वरको उपस्थिति बिनाको सङ्गति चाहिँ हुँदैन, राम्रो हुँदैन, त्यो चाहिँ असल हुँदैन। जब मानिस त्यो चाहिँ के हुन्छ त भन्दा ओठको मात्र आदर हुन्छ, तर हृदय चाहिँ परमेश्वरदेखि टाढा पुगिसकेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि जब मलाई यो कुराको गर्दै गर्दाखेरि हामी इपामा सङ्गति गर्दै गर्दाको घटनाको याद आउँछ। जब हामी चाहिँ 72 सालमा जब भूकम्प गए पश्चात जब सबै काठमाडौँमा बस्ने बाहिर बस्ने व्यक्तिहरू चाहिँ जब गाउँमा आएर बस्न थालेपछि त्यहाँनिर मण्डली सुरु भयो, सेवा सुरु गर्न थाल्यौँ हामीले। नत्र भने सिस्नेरीसम्म 2-3 घन्टाको बाटो हिँडेर जानुपर्ने थियो, अनि पालै पालो जानुपर्ने, घरको एकजना मात्र जान भ्याउने त्यस्तो अवस्था थियो। तब चाहिँ हामीले त्यहाँनिर सङ्गति गर्ने निर्णय गऱ्यौँ अनि हामीले सङ्गति गर्न सुरु गऱ्यौँ। त्यसपछि हामी मन्जु अनि म जब त्यहाँनिर झुन्डलाई अगुवाई गर्ने एउटा अगुवाको रूपमा अगुवाई गर्ने, नेतृत्व गर्ने रूपमा हामी अगाडि बढ्दै थियौँ। हुन त हामीले केही पनि सिकेका थिएनौँ, हामीले परमेश्वरको विषयमा बाइबलको अध्ययन त्यस्तो बाइबलको विषयमा धेरै गहिराइमा हामी पुगेका थिएनौँ, र पनि त्यो चाहिँ के त भन्दा आवश्यकतामा थियो कि आवश्यकताको आधारमा हामीले चाहिँ त्यहाँनिर अगुवाई गर्ने निर्णय गऱ्यौँ अनि अगुवाई गर्दै थियौँ। अनि 73-74 सालतिर होला जब त्यहाँनिर चाहिँ इसाई एकता समाजको मिटिङ हुन्थ्यो, अनि धेरै जसो चाहिँ मन्जु जान्थ्यो, थोरै जसो मेरो बाबु सानै भएको कारणले म चाहिँ थोरै जसो जान्थेँ। अनि त्यहाँनिर जब हामी जान्थ्यौँ मार्खुतिर, इपादेखि मार्खु जानलाई अपायक पनि एउटा गाडीको यात्रा नमिल्ने, अर्को चाहिँ अलिकति धेरै टाढा। अनि जब हामी खाने खेत, हजुरहरूलाई कतिचोटि कुलेखानीको बाटो या हिँड्नु भएको छ भने, यात्रा गर्नुभएको छ भने खाने खेतमा हामी इसाई एकता समाजको मिटिङमा गयौँ। अनि मन्जु अनि म, अनि जब हामी जाँदै थियौँ, हामी 2-3 घन्टा हिँडेर सिस्नेरीबाट बल्ल तल सुमोहरूलाई के केलाई बल्ल बल्ल रोकेर हामी खाने खेतसम्म गयौँ। त्यहाँनिर इसाई एकता समाजको मिटिङमा हामी सहभागी हुन गएका थियौँ। अनि जब गयौँ त्यहाँनिर के भयो त भन्दाखेरि 2-3 जना पास्टरहरू मात्र भेला हुनुभएको थियो, सबैजना पनि आउनु भएको थिएन।
अनि उहाँहरू कुरा गर्दै बसिरहनु भएको थियो। हामी पुग्यौँ, हामी अब एक त थकान छ, यात्रा हिँडेर गएको छ, थकान छ, अर्को घरको व्यवस्थापन गरेर गएको छौँ, अर्को अब के थियो त भन्दा हामी दुवैजनाको श्रीमान विदेशमा होइन, हामी जवान मानिस थियौँ, त्यहाँनिर धेरै रिस्क लिएर हामी हिँडिरहेकौँ। अनि त्यो अवस्थामा हामी गएका थियौँ। अनि भोको पेट, अनि त्यसपछि हुन्छ नि एउटा थकान, अनि एक प्रकारको अब जीवनमा चिन्ता पनि, ती सबै कुरा सँगसँगै थिए र पनि हामी चाहिँ त्यहाँनिर परमेश्वरको महिमा गर्नलाई होइन, परमेश्वरको उपस्थिति त्यहाँनिर, अनि परमेश्वरको राज्य चाहिँ कसरी अगाडि बढाउनु पर्छ, छलफल होला, केही न केही हामी त्यहाँबाट उत्साह पाउँछौँ भन्ने, केही राहत मिल्छ भन्ने उद्देश्यले हामी त्यहाँ गएका थियौँ। तर के भयो त भन्दा त्यहाँनिर दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरू के के आफ्नै विषयमा के के अलिकति कुरा गर्दै हुनुहुन्थ्यो। हामी गयौँ, थिएन सङ्गति, केही पनि थिएन त्यहाँनिर। हुन्छ नि छलफलको कुरा, अब आगामी दिनमा कसरी अगाडि बढ्ने एजेन्डा नै थिएन। अनि हामी निराश भयौँ। अनि केही समय बस्यौँ, अनि प्रार्थना भयो, चिया खायौँ, अनि त्यसपछि हामी त फर्क्यौँ। त्यति लामो समय हाम्रो हुन्छ नि, त्यत्रो समय खर्चेर हामी हुन्छ नि त्यो हिँडाइ खटाइ सबै कुराहरू, अनि घर परिवारको व्यवस्थापन हुन्छ नि, एउटा बुहारी मान्छे त्यहाँमाथि गाउँघरमा सबै त्यो रिक्सहरू बोकेर हामी त्यहाँनिर केही न केही परमेश्वरको कुराहरूमा, परमेश्वरका राज्य विस्तारको लागि हामीलाई केही राहत मिल्छ उद्देश्यले गएका थियौँ। तर हामी फर्किँदा उत्साहित भएनौँ कि झन् निराश भएर फर्क्यौँ। त्यस पछाडि हामी इसाई एकता समाजको मिटिङमा सहभागी हुनलाई कम कम गर्दै गयौँ कि, किन भन्दा केही उपलब्धि नै भएन। अनि हामीलाई अलिकति समय मात्र खर्च भयो, तर उपलब्धि केही भएन। अनि त्यही कुराको चाहिँ याद आयो कि मलाई, जब यो हामी गर्दै थियौँ, यो पढ्दै थिएँ मैले, अनि साँच्चै नै जहाँ चाहिँ साँचो रूपमा सङ्गति हुँदैन, जहाँ चाहिँ मानिसहरू जमघट भएर केही न केही कुराहरू परमेश्वरको महिमाको निम्ति अथवा राज्य विस्तारको निम्ति हुन्छ नि, केही केही निष्कर्ष अथवा परमेश्वरको आदर हुँदैन भने त्यो ठाउँमा सकभर उपस्थित नहुँदा नै राम्रो भन्ने मैले निर्णय गरेर अनि म चाहिँ जान छोडेँ, म पछाडि हटेँ। अनि भजन सङ्ग्रह 1:1 पनि भन्दछ कि त्यहाँ के भन्छ त भन्दा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर त्यहाँनिर भजन सङ्ग्रह 1:1 भन्दछ। अनि जसले चाहिँ परमेश्वरमा साँचो रूपमा सङ्गति गर्नको निम्ति त्यो तृष्णा हुन्छ नि, त्यो व्यक्ति जहाँनिर परमेश्वरको आदर हुँदैन, यहाँनिर परमेश्वरको महिमा हुँदैन, यहाँनिर चाहिँ विभिन्न प्रकारका बाहिरी कुराहरू, राजनीतिक कुराहरू हुन्छ नि। अनि अब महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूको बिचमा भयो भने चाहिँ त्यहाँनिर कसले के लगाउँदैछ, कसले के खाँदैछ, कसले कति उन्नति गर्दैछ हुन्छ नि, त्यस्तो त्यस्तो प्रकारको अर्को बदखाइ गर्ने कुराहरू, यस्तो कुराहरूमा चाहिँ त्यो व्यक्ति जसले परमेश्वरसँग सङ्गति गर्छ त्यो व्यक्ति त्यहाँनिर सहभागी हुँदैन, त्यहाँनिर उसले समय खर्चिँदैन। अनि त्यही कुरा चाहिँ भजन सङ्ग्रह 1:1 भन्छ, धन्य हो त्यो मानिस जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन अनि पापीहरूको मार्गमा खडा हुँदैन, तर के गर्छ त भन्दा दिनरात परमेश्वरको वचनमा मनन गरिरहन्छ है। अनि त्यस कारणले गर्दा जब साँचो सङ्गति हुन्छ नि, एउटा सङ्गतिको तृष्णा हुन्छ नि, त्यो व्यक्ति चाहिँ त्यस्तो ठाउँहरूमा समय खर्चिँदैन। तर जहाँ परमेश्वरको आदर हुन्छ, एक्लै भए तापनि, समूहमा भए तापनि, यसको मतलब चाहिँ मैले भने कि तपाईँ हामी चाहिँ अब समूहमा जुट्नु हुँदैन, हामी सेवा सङ्गतिमा जानु हुँदैन भन्न खोजेको होइन है। हामी सेवा सङ्गतिमा जानुपर्छ, त्यहाँनिर जुट्नुपर्छ र अरू कुराहरू गर्नु हुँदैन। तर परमेश्वरको महिमा हुने कुरा, परमेश्वरको आदर हुने कुरा, परमेश्वरको राज्य विस्तार कसरी गर्न सकिन्छ भन्ने कुराहरू, एजेन्डाहरू लिएर हामी छलफल गरेर त्यसरी चाहिँ अगाडि बढ्नु पर्दछ भन्न खोजेको है। त्यहाँनिर चाहिँ के हुन्छ त भन्दा साँचो रूपमा सङ्गति हुन्छ, परमेश्वरको महिमा हुन्छ। त्यो ठाउँमा जहाँ चाहिँ परमेश्वरको विषयमा लिएर परमेश्वरको राज्य विस्तार गर्ने कुरा, कसरी आत्मिक रूपमा अगाडि बढ्ने भनेर आत्मिक रूपमा वृद्धि हुने कुराहरू हुँदछ, त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। जसरी हामी यहाँ जुम सङ्गतिमा छौँ, हामी कहिले पनि हाम्रो व्यक्तिगत कुराहरू, ए एकअर्कामा के छ हालखबर, कस्तो छ हुन्छ नि, एकअर्काको कसले के गर्दैछ भनेर त्यस्तो उद्देश्यले सहभागी हुँदैन। ठ्याक्क सहभागी हुन्छ, सङ्गति सुरु भइहाल्छ, हाम्रो दुःख सुख प्रार्थनाको विषय सेयर हुन्छ। तर अरूको कुरा कसले के गर्दैछ, कसले कहाँ जाँदैछ हुन्छ नि, त्यो प्रकारको यो चाहिँ यस्तो है भनेर विभिन्न त्यो खराब नियत हुन्छ नि, त्यो बदखाइ गर्ने कुराहरू, त्यो कुनै पनि त्यस्तो कुराहरू हुँदैन। यहाँनिर के हुन्छ त भन्दा परमेश्वरको उपस्थिति हुन्छ। हामी के उद्देश्य छ त भन्दा हामी विभिन्न सम्प्रदायबाट, विभिन्न ठाउँबाट, विभिन्न मण्डलीहरूबाट छौँ, एउटै उद्देश्य छ परमेश्वरको महिमा गर्ने। त्यस कारणले जो निस्वार्थ छ ऊ जोडी नै रहन्छ, जो चाहिँ अब केही न केही हुन्छ नि यहाँनिर भन्ने प्रकारले कोही चाखिराखेका छन्, फर्किराखेका छन्, जसले चाहिँ चाखेर यहाँनिर ठिक छ है, हामी परमेश्वरसँग सङ्गति गर्नुपर्छ, हामीले चाहिँ परमेश्वरको आदर गर्नुपर्छ, परमेश्वर सँगसँगै हिँड्नुपर्छ भन्ने व्यक्तित्वहरू निरन्तर रूपमा जोडिरहनु भएको छ। यो चाहिँ आशिषको कुरा हो। त्यस कारणले गर्दा अनि हितोपदेश 4:14 र 15 पनि भन्दछ, हितोपदेशको पुस्तक 4:14-15 दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड, त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग भनेर त्यहाँनिर भनिएको छ हितोपदेश 4:14 15मा। जहाँ चाहिँ परमेश्वरको महिमाको कुरा हुँदैन, आदरको कुरा हुँदैन, त्यस ठाउँमा चाहिँ सहभागी नभएकै राम्रो होइन। सहभागी जहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ त्यहाँ सहभागी हुनुपर्छ, जसरी हुन्छ जस हामीले समय व्यवस्थापन गर्दै हामी त्यहाँनिर उपस्थित हुनुपर्छ। तर जहाँ परमेश्वरको आदर हुँदैन त्यहाँ परमेश्वरको निन्दा हुने कुराहरू, पापका कुराहरू हुन्छन् होइन, अरूको बदखुवाई गर्ने, निन्दा गर्ने कुराहरू, विभिन्न प्रकारका अन्य गफहरू हुन्छन् भने त्यो ठाउँमा समय नखर्चिएकै राम्रो, त्यहाँनिर चाहिँ सहभागी नभएकै राम्रो भन्ने कुरा चाहिँ हितोपदेशको 4:14 र 15 द्वारा पनि हामी प्राप्त गर्छौँ। अनि हामीले चाहिँ सङ्गति चाहिँ कसरी गर्ने होइन, सङ्गति त गर्छौँ तर अब त्यहाँ नजाने भनेको छ। अब हामीले चाहिँ कसरी सङ्गति गर्ने त भन्दा रोमी 16:17 अनुसार यहाँनिर भनेको छ, रोमी 16:17मा पनि भनेको छ। त्यहाँनिर पनि के छ भन्दा रोमी 16:17 अनुसार चाहिँ फुट ल्याउने, बाधा विघ्न सृष्टि गर्नेहरूबाट चाहिँ हामी अलग बस्नुपर्छ भन्न खोजेको। जहाँ चाहिँ मण्डली फुटाउने कुराहरू हुन्छ, जहाँ चाहिँ विभिन्न प्रकारका परमेश्वरको राज्य विस्तार गर्नका निम्ति बाधा ल्याउने कुराहरू हुन्छ, त्यो कुराहरूबाट चाहिँ अलग बस्नुपर्छ भन्न खोजेको कुरा चाहिँ रोमी 16:17 पनि हामीलाई स्पष्ट रूपमा बताउँछ। अब चाहिँ हामीले चाहिँ कसरी चाहिँ सङ्गति गर्ने त भन्दा 1 कोरिन्थी 1:9 र 10बाट हामी स्पष्ट रूपमा हुन्छौँ। पहिलो कोरिन्थी 1:9-10मा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा तिमीहरू बोलाइयौ। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र विचारको हौ भनेर त्यहाँनिर भनेको छ है। अनि जहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि जहाँनिर एकता हुन्छ, एउटै मन हुन्छ, त्यहाँनिर फुटका कुराहरू हुँदैन, विवादका कुराहरू हुँदैन, विभिन्न प्रकारले आर्थिक कुराहरूले गर्दाखेरि, विभिन्न कुराहरूले गर्दाखेरि फाटोका कुराहरू हुँदैन। त्यस्तो ठाउँ होइन, एकदमै निष्पक्ष रूपमा, निस्वार्थ रूपमा सेवा गर्ने सेवा, अनि त्यसरी चाहिँ निस्वार्थ रूपमा सङ्गति चाहिँ हामीले गर्नुपर्दछ, जसरी हामीले गरी पनि रहेका छौँ। यसको मतलब हामीले गरेका छैनौँ भन्ने होइन कि हामीले गरिरहेका छौँ। जसरी हामी अगाडि बढिरहेका छौँ, आगामी दिनहरूमा पनि हामीले यस्तै निस्वार्थ भएर, निस्वार्थ भएर होइन, परमेश्वरको महिमा गर्ने, परमेश्वरको राज्यमा बाधा ल्याउने, फुट ल्याउने होइन, तर एकताबद्ध भएर चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। परमेश्वरको वचनमा चाहिँ हामीले एकै मनको भएर, एकै विचारको भएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। हामीले चाहिँ कसरी सङ्गति गर्ने भन्दा यहाँ पहिलो कोरिन्थी 1:9 र 10 पदले हामीलाई स्पष्ट रूपमा बताउँछ कि हामीले चाहिँ एकै मनको भएर, एकै विचारको भएर, केही पनि फुट नल्याउने हिसाबले होइन, एकै मनको भएर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। किनभने परमेश्वर विश्वास योग्य हुनुहुन्छ र हामीले चाहिँ त्यो विश्वासयोग्य परमेश्वरमा हामी एउटै सङ्गतिमा हामी बोलाइएका छौँ। 9 पदले भन्छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयो होइन। येशू ख्रीष्टको सङ्गतिमा हामी येशू ख्रीष्टसँग उहाँको सङ्गतिमा बोलाइएका कारणले हाम्रो बिचमा फुट ल्याउने कुराहरू, बाधा ल्याउने कुराहरू, मन मुटाव ल्याउने कुराहरू, यी सबै कुराहरूलाई त्यागेर हामी चाहिँ एकै मनको भएर, एकै विचारको भएर होइन, एउटै परमेश्वरको सङ्गतिमा हामी सहभागी भएका छौँ र हाम्रो बिचमा चाहिँ त्यो कुराहरू हुनु हुँदैन। निरन्तर रूपमा जब ती कुराहरू हुँदैन त्यहाँनिर परमेश्वरको उपस्थिति भइ नै रहन्छ। त्यहाँनिर परमेश्वरको उपस्थिति जहाँ हुन्छ त्यहाँनिर चाहिँ परमेश्वरको काम हुन्छ, परमेश्वरको महिमाको कामहरू, आश्चर्य कर्मको कामहरू हुन्छ, सबै कुराहरू त्यहाँनिर हुँदछ। अनि हामी अर्को खण्डलाई हामी हेर्नेछौँ,
पहिलोचोटि भर्खर अपरिचित मान्छे कहाँ कहाँबाट मान्छे
यूहन्ना 15 को हामी 4 देखि 7 पदसम्म, किन यता हुन्छ है। अनि त्यसपछि हामी यूहन्ना 15 को 4 देखि 7 पदमा हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, यूहन्ना 15 को 4 देखि 7 पदसम्म म हजुरहरूको माझमा पढ्नेछु। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5मा भनेको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ।
यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। हुन्छ, साँच्चै नै यहाँ परमेश्वरको वचन पढाएर सुनाएमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको छ। जब हामी परमेश्वरसँगै सङ्गतिमा रहन्छौँ, जब हामी उहाँमा रहन्छौँ र तब चाहिँ म तिमीहरूमा रहन्छु भनेर यहाँनिर भनेको छ। किनभने हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ र हामी हाँगाहरू हौँ। जसरी एउटा रुखमा हाँगा अलग्यो भने के हुन्छ, त्यो रुख सुक्छ र रुख सुक्दैन, रुख त अर्को हाँगा पलाउन थाल्छ। तर हाँगा चाहिँ के हुन्छ त भन्दा त्यो त नष्ट हुन्छ नि त, सुक्छ। सुकेपछि मानिसहरूले आगोमा बाल्छन्, दाउरा बाल्छन् होइन, अनि खुट्टाले कुल्चन्छन्, त्यो केही न कामको हुन्छ। त्यसै गरी तपाईँ र मैले पनि परमेश्वरबाट अलगिएर परमेश्वरसँगको सङ्गतिबाट अलग भएर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको सम्बन्धबाट उहाँ सँगसँगै रहेनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ है। त्यस कारणले गर्दा हामी एकदमै होसियार हुनुपर्छ। हाम्रो ओठले त हामीले परमेश्वरलाई पुकारिरहेका छौँ, परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ, परमेश्वरलाई होइन आफ्नो ड्युटी मात्र पुरा गरेका छौँ कि हुनसक्छ नि कतिजना चाहिँ शनिबारको सङ्गतिमा सहभागी हुँदाखेरि एउटा पास्टरको डरले हुन्छ नि, पास्टरलाई आदर गर्ने हुन्छ नि, परमेश्वरको डरमा यो चाहिँ आराधना गर्दाखेरि चाहिँ अब परमेश्वरको उपस्थिति चाहिँ त्यहाँनिर खोज्नुभन्दा पनि एउटा पास्टरले चाहिँ केही भन्नुहुन्छ कि होइन, म नजाँदाखेरि पास्टरले किन आइनस् भन्नुहुन्छ कि भने एउटा पास्टरको डर, एउटा व्यक्तिको डरमा सङ्गति गरिरहेको कतिपटक हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ मानिसहरूको डर भन्दा पनि हाम्रो सङ्गति चाहिँ कोसँग छ, परमेश्वरसँग मेरो सङ्गति छ कि छैन। अनि त्यति बेला मैले प्रार्थना गर्दै थिएँ अनि मैले महसुस गर्दै थिएँ यी दिनहरूमा साँच्चै नै म आराधना सङ्गतिबाट अनुपस्थित चाहिँ भएको छैन, हजुरहरूको बिचमा सङ्गतिमा सहभागी भइरहेको छु, तर मेरो हृदयले के महसुस गर्दै थियो भन्दा साँच्चै नै म यी दिनहरूमा सङ्गतिबाट टाढा छु, अलग छु भन्ने कुरा महसुस गर्दै थिएँ। किन त भन्दा म उपस्थित त भइरहेको थिएँ भौतिक रूपमा, तर मेरो हृदयले साँच्चै नै परमेश्वरसँग सङ्गति गरिरहेको थिएन। त्यो एउटा हुन्छ नि एक प्रकारको त्यो छुवाइको महसुस मेरो जीवनमा भइरहेको थिएन। जहाँनिर परमेश्वर उपस्थिति हुन्छ नि त्यहाँनिर एकदम छुट्टै प्रकारको आराधना हुन्छ, छुट्टै अनुभव हुन्छ। अनि जहाँनिर चाहिँ के हुन्छ, ओठले मात्र भजन गाइन्छ, धन्यवाद त दिइरहेकै हुन्छ, तर हृदयमा अनेक कुराहरू खेलिरहेको हुन्छ भित्र होइन। परमेश्वर त किनभने तपाईँ र मलाई त थाहा छैन, हामी त सबैजना यहाँ उपस्थित हुनुभएको छ, फलानु पनि उपस्थित भएको छ, भइरहेछ, निरन्तर रूपमा बढिरहेछ भन्ने लाग्छ, तर हृदयमा चाहिँ तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई साँच्चै नै महसुस गरेका छौँ कि छैनौँ? हृदयदेखि हामीले परमेश्वरलाई सँग सङ्गति गरेका छौँ कि छैनौँ? हृदयले नै साँच्चै नै परमेश्वरको उपस्थितिमा हामी डुबेका छौँ कि छैनौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हुनसक्छ गुरुबाले केही भन्नुहुन्छ कि भन्ने डरमा उपस्थित भइदिउँ न, होइन, सहभागी चाहिँ भइदिउँ अनि बन्द गरेर आफ्नो आफ्नो कामतिर लागौँ भनेर के थाहा, भिडियो अफ भए हुन्छ, देख्नुहुन्न गुरुबाले, तर परमेश्वरलाई त थाहा हुन्छ तपाईँ र मेरो हृदयको कुरा। उहाँ त हृदय जाँच्ने परमप्रभु हुनुहुन्छ। हुन्छ, हामीले मानिसलाई त छल्न सक्छौँ होइन, म त उपस्थित छु, मैले त गरिरहेको छु, मैले त सुनिरहेको छु भन्न सक्छौँ, तर परमेश्वरलाई हामीले कहिले पनि छल्न सक्दैनौँ, किनभने उहाँ तपाईँ र मेरो हृदय जाँच्ने परमप्रभु हुनुहुन्छ है। त्यस कारणले तपाईँ उपस्थिति भन्दा पनि तपाईँ र मेरो सङ्गति, तपाईँ र मेरो हृदयले परमेश्वरसँग सङ्गति गरेको छ कि छैन, परमेश्वरको उपस्थितिलाई महसुस गरेको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि यूहन्ना 15:4-7 पनि हामीलाई त्यही कुरा भन्छ कि उहाँ चाहिँ साँचो दाखको बोट हुनुहुन्छ, तपाईँ र म हाँगाहरू हौँ। हामी हाँगा टाढिए तापनि उहाँलाई केही फरक पर्दैन, अर्को हाँगा उपलब्ध हुन्छ। तर के चाहिँ महत्त्वपूर्ण छ त भन्दाखेरि हामी आफैले एक्लै अलगिएर के के न गर्छौँ भन्न चाहिँ सक्दैनौँ। हामी त्यो केही न कामको हुन्छौँ, हामी माटोमा जान्छौँ, हामीलाई केही काम लाग्दैन। त्यस कारणले गर्दा हामी उहाँबाट अलगिने भन्दा पनि अस्तिको एउटा घटना थियो, अनि एउटा यहाँ भाइले देखाउँदै हुनुहुन्थ्यो भिडियोमा, बाइकवाला एउटा गाडीसँग, ठुलो ठुलो गाडीसँग ओभरटेक गर्दै ओभरटेक गर्दै अमलेशगञ्जदेखि नै एकदमै स्पिडमा ओभरटेक गर्दै गर्दै आउँदाखेरि हेटौँडामा आउँदाखेरि चाहिँ अर्को ठुलो गाडीमा ठक्कर लागेर उहाँको यो कुमको हड्डी त माथितिर निस्केर, अनि मलाई के भयो नि आज मलाई के भयो यस्तो भनेर उहाँ चाहिँ रुँदै हुनुहुन्थ्यो क्या। त्यो हुन्छ नि त्यो ठक्कर खाइसकेपछि मलाई आज के भयो यस्तो, उहाँ चाहिँ के भयो त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चाहिँ म नै हो, म भन्दा केही पनि छैन, म भन्दा कोही पनि छैन, जसरी मैले नै सबै कुरा गर्न सक्छु भन्ने हिसाबले एकदमै ओभर स्पिडमा ओभरटेक गर्दै आउँदाखेरि के भयो त भन्दा त्यहाँनिर दुर्घटना भयो होइन। त्यस कारण हामीले पनि परमेश्वरलाई सँगसँगै हिँड्छौँ, सँगसँगै भयौँ, परमेश्वरलाई अघि अघि हामी पछि पछि भयो भने एकदमै असल हो। तर परमेश्वर अब त म सबै कुरा जान्ने भएँ, अब मलाई केही पनि चाहिँदैन, अब म परमेश्वरभन्दा अगाडि भन्दै गयौँ भने चाहिँ के हुन्छ त भन्दा त्यहाँनिर दुर्घटना हुन्छ। दुर्घटनाले के ल्याउँछ? मृत्यु ल्याउँछ। त्यस कारणले गर्दा शरीरको मृत्यु पनि आत्माको मृत्यु पनि। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वर सँगसँगै, जसरी लुसिफरले घमण्ड गर्दाखेरि के भयो? पतन भयो नि, पातालमा फाल्यो होइन, उसको घमण्डले ऊ आफै नष्ट भयो। त्यस्तै गर्दाखेरि हामी घमण्ड नगरिकन परमेश्वरभन्दा अगाडि हामी जान सक्दैनौँ। परमेश्वरलाई पन्छाएर हामी पछाडि बसेर एकदम परमेश्वरबाट अलग भएर पनि केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वर सँगसँगै भएर उहाँको आराधना गर्नुपर्छ, उहाँको सङ्गतिमा हामी सहभागी हुनुपर्छ, उहाँसँग सङ्गति गर्नुपर्छ, अन्य कुराहरूसँग होइन, केवल उहाँसँग। यो पृथ्वीमा न त केही ल्याएका छौँ न केही लानु नै छ। जति समय बाँचिन्छ पृथ्वीमा उपभोग गर्नको लागि उहाँले दिनुभएको हो। तर एउटै उद्देश्य के छ त, हामी उहाँकै राज्यमा जाने हामी सबैजनाको लक्ष्य छ, उद्देश्य छ। अनि हामीले प्रार्थनामा जे कुरा माग्छौँ त्यो कुरा हामीले प्राप्त गर्न चाहन्छौँ भने कतिपटक हामीले प्रार्थना गर्छौँ अनि प्रार्थना गर्दाखेरि हामीले नपाउने कुरा पनि एउटै कुरा के हो त भने ओठले पुकार्छौँ अनि एकदमै माग्छौँ पनि, तर हाम्रो हृदयदेखि परमेश्वरसँग सङ्गति नहुँदाखेरि, परमेश्वरसँग एकदमै नटाँसिएको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू हामीले पाउनुपर्ने। परमेश्वरले त तपाईँ र मलाई प्रशस्तै मात्रामा आशिष तयार गरेर राख्नु भएको छ नि, उहाँले त प्रशस्तै दिन चाहनुहुन्छ, तर त्यसकै लागि तपाईँ र म तयार नभएको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू हामी प्राप्त गर्न सकिराखेका हुँदैनौँ है। यो कुरा चाहिँ मैले महसुस गरेँ। हामी चाहिँ एकदमै माग्छौँ, प्रार्थना एकदमै गर्छौँ, घुँडा एकदमै टेक्छौँ, तर हृदयदेखि त्यो कुरा भएन भने, हृदय चाहिँ उहाँसँग टाँसिएन भने हामीले पाउँदैनौँ। हामी सबैजना धेरैजना अभिभावक भइसकेका व्यक्तिहरू हामी महसुस गर्न सक्छौँ, हाम्रो छोराछोरीले हाम्रो इच्छा पुरा गरे, हामी सँगै रहे, हामीले भनेका कुराहरू माने भन्यो भने दिन नखोजेको कुरा पनि दिउँ दिउँ लाग्छ नि होइन, त्यसलाई दिनै खोजा हुँदैन, तर त्यो कुरा चाहिँ आफ्नो छोराछोरीलाई दिइन्छ। त्यसै गरी हामी एउटा भौतिक रूपमा एउटा संसारमा क्षणिक भएका व्यक्ति, हामी मानिस भएर त त्यो कुराहरू दिन चाहन्छ भने परमेश्वर त्योभन्दा महान हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ। तपाईँ र मेरो लागि हरेक कुरा उहाँले दिन चाहनुहुन्छ, तर त्यसको लागि हामी योग्य हुनुपर्छ, उहाँ सँगसँगै हुनुपर्छ, उहाँका आज्ञाहरू पालन गर्नुपर्छ। तिमीहरू ममा रहो र म तिमीहरूमा रहन्छु, अनि तिमीहरू ममा रह्यौ र तिमीहरूलाई जे इच्छा छ माग्यो त्यो तिमीहरूको निम्ति हुनेछ भनेर यहाँनिर 7 पदमा भनेको जस्तै हामी चाहिँ उहाँमा रहनु पर्यो, उहाँ सँगसँगै सङ्गति गर्नु पर्यो, उहाँ सँगसँगै रहनु पर्यो। तब चाहिँ परमेश्वरले तपाईँ र मेरो हरेक कुराहरू पुरा गर्नुहुन्छ। जसरी हनोक उहाँ सँगसँगै रहँदै थिए, अनि हनोकलाई चाहिँ परमेश्वरले सिधै जिउँदै स्वर्गमा उठाउनु भयो होइन। परमेश्वरको लागि असम्भव के छ र? सबै कुरा सम्भव छ। तर हामी चाहिँ उहाँ सँगसँगै रहेर उहाँसँग सङ्गति गर्नु पर्यो, मानिसहरूसँग होइन। हामी समूहमा रहे तापनि हिब्रू 10:25 भन्दछ नि, कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, किनभने स्वर्गको राज्य नजिक आइपुग्छ नि, एकले अर्कालाई प्रोत्साहन देऊ भनेर त्यहाँनिर भनेको छ नि। हामी चाहिँ समूहमा भेट हुनु भनेको एकले अर्कालाई प्रोत्साहित गर्ने हो। परमेश्वर सँगसँगै हुनुपर्छ है, हामी सँगै रहनुपर्छ, अझै बढ्नुपर्छ भनेर एकअर्कालाई प्रोत्साहन दिनको निम्ति हामी सामूहिक रूपमा परमेश्वरसँग हामी सङ्गति गर्छौँ र हाम्रो व्यक्तिगत सङ्गति पनि परमेश्वरसँग हुनुपर्छ, सामूहिक रूपमा पनि परमेश्वरसँगै सङ्गति हुनुपर्दछ। जब परमेश्वरको सङ्गति हुन्छ त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। जब परमेश्वरको उपस्थिति हुन्छ हामी आनन्दित हुन्छौँ, अनि त्यहाँनिर खराब कुराहरू हुँदैनन्, दुष्ट कुराहरू हुँदैनन्, फुटका कुराहरू हुँदैनन्, विभिन्न प्रकारका समस्याका कुराहरू हुँदैनन्। अनि जब हामी उहाँमा रहन्छौँ, उहाँ हामीमा रहनुहुन्छ। अनि हामीले जब परमेश्वरसँग साँचो सङ्गति गर्न थाल्छौँ त्यहाँनिर हामीमा अनाज्ञाकारिताका कुराहरू हुँदैनन्, हामी आज्ञा पालन गर्न थाल्छौँ, अझै परमेश्वरको नजिक हुन थाल्छौँ। जब हामी नजिक हुन्छौँ, हामी नजिक भएर माग्दाखेरि के हुन्छ? परमेश्वरले हामीलाई हरेक कुराहरू दिनुहुन्छ। उहाँको इच्छा अनुसार, उहाँले इच्छा गरे अनुसार सबै कुराहरू हामीलाई दिनुहुन्छ। हामीले इच्छा गरे अनुसार होइन कि उहाँले इच्छा गरे अनुसारको सबै असल थोकहरू हामीलाई परमेश्वरले दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले निरन्तरमा परमेश्वरसँग हामीले सङ्गति गर्नुपर्छ। मानिसहरूको बिचमा समूहमा रहेर त्यहाँनिर चाहिँ परमेश्वरसँग हामी सङ्गति गर्नुपर्छ। जब हामी परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरले साँच्चै नै तपाईँ र मलाई आशिष दिनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनलाई म यति नै राख्न चाहन्छु। बाँकी समय म सञ्चालिका ज्यूलाई नै दिन चाहन्छु। हुन्छ, जय मसीह।